यो बाइकमा पेट्रोल हाल्ने पैसाले त एउटा कस्तो भनेको एउटा बाइक आउँथ्यो होला है। तर टक्कै हेर्नु मर्स्याङदी, ए बा मर्स्याङदी, आमा
तर बवाल चाहिँ बवाल रहेछ यो। त्यो बाहुबली ठिक होइन, त्यो झर्ना जस्तो सेम है यो चाहिँ।
फेरि आइपुग्यो झर्ना। ओए दामी रहेछ झर्ना, दामी रहेछ त झर्ना त। Hello guys, welcome to my new vlogs है। आज चाहिँ टक्क भएर म चाहिँ खुदीतिर जान लागेको है। मैले बाइक ननिकालेको धेरै भइसकेको थिएँ कि होइन, आज यसो चलाइदिउँ भनेर बवाल मजा आएको त के हो बाइकमा त, सही मजा आएको। मैले हिजो बाइक होइन एक घन्टा राखेर धोएको कि बाइक है, आज चाहिँ पुरै ध्वस्तै हुने भयो। फेरि गाउँदेखि झर्दाखेरि नै पुरै धुलो धुलो भइसक्यो बाइक चाहिँ, हिलो हिलो भइसक्यो बाइक होइन, झ्याउ हुने भयो। हेत्तेरी बाइक धोएको त अर्थै नलाग्ने भयो कि यो असार महिनामा के, लास्टै झुर है गाह्रो। बाइक चाहिँ सही उठ्छ के। ए आमा रियाक्सन त खतरा देखाएको त के हो, हेत्तेरी ओभरट्याक गर्नु नदिने भयो जस्तो लाग्यो मलाई। डर लाग्ने यो आर्मीहरूले ओभरट्याक हान्नु त है, कसम रियाक्सन चाहिँ सर सही त खतरा दियो रियाक्सन चाहिँ है। छ्या मैले भुसुना निलिदियो, भुसुना निलिदियो मैले है। अहिले चाहिँ म यहाँ पहिरेमा हो कि होइन, यो पहिरेको बाटो चाहिँ यस्तो खतरनाक छ कि होइन, बाटो पनि यत्रो यत्रो सानो सानो छ होइन, टेम्पो पनि नअट्ने खालको छ बाटो पनि है बाटो। तर यहाँ यत्रो ठुल्ठुलो बस आउँछ कि होइन, यहाँ आउँदा चाहिँ हल्का विचार गरेर आउनु होला तपाईँहरू पनि होइन। यस्तो झ्याउ छ कि यो बाटो चाहिँ लास्ट साँघुरो छ कि यो बाटो बनाइदिने हुन्थ्यो होइन, यस्तो झ्याउ छ यहाँ एक्सिडेन्ट नै भएको थियो कि यहाँ पहिलातिर है। त यहाँ चाहिँ बिस्तारो आउनुपर्छ, जोगेर आउनुपर्छ आफै। फाइनली गाइज अहिले चाहिँ म यहाँ दलाल आइपुगिसकेँ होइन। यहाँको झर्ना पनि ठुलै भयो होला सायद, कत्रो भयो होला झर्ना यहाँको। ओए कत्रो भइसकेछ नि त झर्ना त, आम्मा सही हो, कत्रो भयो हेर्नु न। यो झर्ना माथिदेखि कहाँदेखि आएको यो झर्ना चाहिँ अहिले होइन पुरै, आमा सही हो। त्यो तलपट्टि चाहिँ पौडी खेल्ने ठाउँ पनि बनाएको अरे होइन। यस्तोमा चाहिँ सकेसम्म पौडी खेल्नु हुन्न कि, माथिबाट भल आइरहेको बेला ढुङ्गा माटो बगेर आउने बेला टाउकोमा लाग्यो भने मान्छे सकिन सक्छ होइन। त्यही भएर यस्तोमा चाहिँ खासै पौडी खेल्नु हुन्न पानी परेको बेला। माथितिर पानी पर्दैछ, मैले भर्खर माथिदेखि हेरेको होइन, माथितिर चाहिँ डाँडातिर चाहिँ पानी पर्दैछ। यो झर्नाको मुहान चाहिँ हाम्रो गाउँबाट हो कि खास होइन, के भन्छ अरे कालिका थानबाट हो कि, त्यो हाम्रो गाउँमा छ नि कालिका थान है, हो त्यहाँबाट हो कि यसको मुहान चाहिँ है, फर्स्टको मुहान चाहिँ त्यहाँबाट हो है। आम्मा कस्तो दामी भएको झर्ना हेर्नु न, बबल भयो त झर्ना त है। अहिले आउने बेला छिटो आइपुग्यो भने म त्यहाँ पनि पस्न सक्छु म त्यहाँ है। यहाँ चाहिँ यो दुइटा बसको रेस पर्दैछ कि है, यो कसले छिटो मान्छे उठाउने भन्दै रे अगाडिको बस र यो बस होइन रेस पर्दैछ कि अघिदेखि होइन, मान्छे कसले उठाउने भन्दै के पैसा कसले कमाउने भन्दै होइन। यहाँ यस्तो बसहरूमा त जो छिटो अगाडि गयो त्यसले भन्दा पैसा कमाउने त होइन। हेर्न आमा डेन्जर कुदाएको त यो बसहरूले त। अहिले चाहिँ म यहाँ भकुन्डेमै हो है, तर पानी चाहिँ पर्दै कि हेर्नु माथितिर पानी परेको कि अहिले होइन, पुरै माथि डाँडातिर चाहिँ। यहाँ पनि पुरा छिट्टा आइसक्यो पानीको छिट्टा पुरै त, कस्तो पानी परिदिएको होइन, छ्या झ्याउै लाग्ने। अहिले चाहिँ टक्क पेट्रोल हाल्न आएको त फुल हालिदिनु त यो बाइकमा चाहिँ होइन, निस्केपछि पेट्रोल हाल्नु पऱ्यो। यस्तो पेट्रोल खाएको कि यो बाइकले अहिले त, त्यहाँ 34को माइलेज देखाएन, त्यही पनि पेट्रोल हाले हाले त कति हाल्ने यो बाइकमा अहिले पेट्रोल। यो बाइकमा पेट्रोल हाल्ने पैसाले त एउटा कस्तो भनेको एउटा बाइक आउँथ्यो होला है, तर यस्तो पेट्रोल खान्छ यो बाइकले त।
अहिले चाहिँ म यहाँ बेसर पनि आइपुग्यो टक्क पारामा है। उतातिर चाहिँ पानी नपाएर रहेछ है अहिले, तर उता साइडतिर चाहिँ पानीको डेन्जर छिट्टा हाने। रोबिन दाइले एकचोटि जान्छ कि जान्न भनेर सोध्नु पऱ्यो एकचोटि, नभए त सोलो राइड हो एक्लै फेरि। रोबिन दाइको बाइक पनि खतरा बनाएर राखेको छ होस् दाइले। के छ दाइ? दाइ फेरि फोनमा बोल्दो रहेछ, लास्टै बिजी मान्छे यार। यो चाहिँ खुदी जाने बाटो। जे होस् मसँग चाहिँ अहिले यहाँ अमित छ बसिरहेको पछाडि चाहिँ होइन। जे होस् चलाउनु चाहिँ सही मजा आउँछ, तर यो अफ रोडमा चाहिँ अलिक झ्याउ हुन्छ कि होइन, अफ रोडमा चाहिँ अलिक झ्याउ हुन्छ, पिचमा चाहिँ ए अफ रोडमा अरे पिचमा चाहिँ अलिक झ्याउ हुन्छ, अफ रोडमा चाहिँ सही मजा आउँछ। तर यो बाइकमा चाहिँ होइन, पिचमा त मैले नयाँ टायर हालेँ नि त होइन, त्यही भएर हल्का झ्याउ गर्छ भनौँ न। यो टायर लास्ट चिप्लिन्छ फेरि पिचमा त होइन, डर लाग्छ मलाई त्यही भएर। त्यही पनि हल्का फुल्का त कुदाइदिन्छु मैले, केही छैन होइन। बाटो चाहिँ तर सही छ कि यो बाटो होइन, यस्तो मजा आउँछ कुदाउनलाई यो बाटो चाहिँ होइन। होइन त अमित? यो ठाउँको नाम चाहिँ बिलाउँती बिसाउने ठाउँ रहेछ होइन। नाम नि फेरि कस्तो कस्तो छ कि बिलाउँदै बिसाउने के के छ होइन। जे होस् ठाउँ चाहिँ राम्रो छ कि एकदम यहाँतिर होइन, एकदम नेचरको भाइब दिन्छ पुरा। बाटो पनि त्यत्तिकै राम्रो छ यहाँतिर पुरै। जे होस् बाटो चाहिँ मलाई बवाल लाग्छ कि यहाँतिरको, सही हो, दामी हो कि अझै बाटो। यहाँभन्दा नि अझै अगाडिपट्टि एउटा बाटो छ कि यस्तो राम्रो छ कि त्यो बाटो चाहिँ अझै। यो डोजर त मैले पहिला नि यहीँ देखेको थिएँ त, अस्ति नै त एक वर्ष अगाडि नै मैले यहीँ देखेको थिएँ यो डोजर। यहाँतिर चाहिँ खेत पुरै जोत्न थालिसकेको छ अहिले धान रोप्न होइन पुरै। जे होस् खत्रै छ भनौँ न बाटो चाहिँ, ओभर दामी। यति यहाँ बिग्रेको बाटो भनेको यति मात्रै हो कि यति र हल्का उतापट्टि हो। जे होस् बाटो चाहिँ राम्रो छ। खोला पनि ठुल्ठुलो भयो, सबै खोला लास्टै ठुल्ठुलो भइसकेको छ। ल अब चाहिँ हामी यहाँ खुदीको सुरुङ पनि आइपुग्यो होइन। हत्तेरी भएन यार, यहाँ अन भइरह त, मेरो डेन्जर अन भइरह एसी। हाँ स्टार्ट भएपछि मात्र आउँछ के ऊ। केटाहरू चाहिँ अगाडि मेरो भिडियो खिचिदिँदैछ अहिले होइन टक्क। केटाहरू चाहिँ डेन्जर खिचिदिएको भिडियो त होइन, ऱ्यामजम हानेको हल्का फुल्का होइन। ओए बुढी आमा रहेछ त। हेत्तेरिका अफ रोड केटाहरूको रियाक्सन फेरि भिडियो खिचिदिँदैछ मेरो होइन। गर्मी हो डेन्जर। फेरि आइपुग्यो झर्ना। ओए दामी रहेछ झर्ना, दामी रहेछ त झर्ना त।
खतरा रहेछ झर्ना चाहिँ। आमा सही हेर्नु न यो झर्ना चाहिँ होइन, यस्तो वान अफ the best झर्ना है यहाँ लमजुङको। यस्तो दामी रहेछ झर्ना चाहिँ, हेर्नु न है, यस्तो दामी रहेछ तर त सही हो। कहाँ माथिदेखि आएर रहेछ झर्ना चाहिँ होइन। म चाहिँ पहिलातिर नै आएको थिएँ, अहिले चाहिँ फेरि अहिले आएको होइन। मेरो बाइक लोद्धार भएर बसेँ हिलो, आमा त के साह्रो हिलो भएको त। त्यही माथि बाटो लास्ट हिलो त ओभर हिलो थियो बाटो चाहिँ होइन। ठिकै छ, हुन्छ कहिलेकाहीँ। मैले बाइक दिन्छु धोएर राखेको थिएँ, तर हेर यहाँ चाहिँ यस्तो चिसो हावा आएको, आमा खतरा चिसो हावा। अब चाहिँ हामी माथि झर्नातिर जान लागेको होइन। अनि यहाँ चाहिँ हाम्रो अमित गुरुङ मेरो क्यामेराम्यान है, खतरा खिच्दै यो बाइकको चाहिँ होइन, राम्रो लाग्यो खतरा। किन केटाहरूले बाइक लिएर आउने भन्छ, यहीँ अड्किन्छ बाइक यार। कस्तो भने मेरो बाइक त गाह्रो हुन्छ कि, तर यहाँ फेरि झर्ना चाहिँ ए बा खतरा रहेछ झर्ना त, दामी हो कि। तर झर्ना चाहिँ हेर्नु न, यस्तो चिसो हावा आयो कि झर्नाको चाहिँ, आमा खतरा यार। एउटा पोखरी पनि रहेछ त यहाँनिर त, पोखरी पनि रहेछ है यहाँनिर, माछा पनि हुनसक्छ यहाँ चाहिँ है। यस्तो दामी त झर्ना चाहिँ सही हो, तर कस्तो भने दामी रहेछ झर्ना, बवाल छ त आमा के यस्तो। अरूभन्दा यस्तो गर्मी सिजनमा होइन, यस्तो यो झर्नाको हावा खान पाउँदा त आमा खतरा हो कि है। ए बा दामी रहेछ झर्ना चाहिँ है, जे होस्। अहिले चाहिँ झर्नाको हामी नजिक आइसक्यो होइन, झर्नाको नजिक भन्दा नजिक जाऊँ उता जाऊँ न है। यही बेला हो कि चिसो हावा खाने भनेको त कस्तो भनेको है। अहिले लडेर फेरि ऊ छिट्यो भने फेरि बा खतरा हुन्छ फेरि होइन पुरै। ए बा यस्तो गर्मी महिनामा होइन, ए ओइ त पौडी खेल्नु ओइ खतरा रहेछ त यार झर्ना त। आम्मा पानी पानी बस्यो के, डेन्जर पानी पानी भयो कि क्यामेरा पुरै होइन। यस्तो चिसो हावा नि आम्मा सही हो कस्तो भनेको है। ओए झर्ना कस्तो बवाल झर्ना है, कस्तो नजिकबाट त होइन, तलबाट खासै देख्दैन कि होइन, यहाँबाट चाहिँ यस्तो दामी देखाएको कि होइन। आहा ओए भिडियो खिच्दा अमित ओए, आमा सही देखायो भने भिडियो खिच्दैछ होइन हाम्रो यहाँ क्यामेराम्यान। यस्तो बवाल मजा आइरहेको, यस्तो चिसो ओभर चिसो हुँदो रहेछ कि। ओए बवाल चिसो हो यार, आछु आमा ओभर चिसो के, चिसो भन्दा नि ओभर चिसो यो त। आछि चिसी यस्तो मजा आउँदैछ यो झर्नामा है। आमा हेर्नु झर्ना, क्यामेराभरि पुरै पानी नै पानी भयो कि है अहिले चाहिँ। ठिक छ, झर्ना चाहिँ मलाई लास्ट मन पऱ्यो कस्तो भनेको, लास्टै भन्दा लास्टै मन पऱ्यो झर्ना चाहिँ। यस्तो चिसो हुँदो रहेछ होइन है। यसो कपाल उडेको हेर्नु न, यसो कपाल उडेको तरिकाले थाहा हुन्छ कतिको हावा चल्यो भनेर यहाँ होइन। मान्छे उडालो जस्तो भयो त नि कस्तो भनेको, सही हो, लास्ट चिसो हुँदो रहेछ कसम भनेको। तर यहाँ चाहिँ है झर्ना चाहिँ बवाल लाग्यो है मलाई। यो झर्ना चाहिँ हेर्नु यस्तो बवाल रहेछ कि होइन, यस्तो चिसो भयो कि त। नजिक आऊ क्यामेरा। आहा ओभर चिसो कि यहाँको पानी चाहिँ होइन, लास्ट चिसो हो कि यहाँको पानी चाहिँ होइन। ल माथिको त्यो ढुङ्गाको स्ट्रक्चर होइन, ढुङ्गाको स्ट्रक्चर यस्तो छ कि त्यो ढुङ्गाको स्ट्रक्चर होइन, त्यहाँ माथि कस्तो भने कोही चढ्नु पाउँदैन। तर बवाल चाहिँ बवाल रहेछ यो, त्यो बाहुबली ठिक होइन, त्यो झर्ना जस्तो हो सेम है यो चाहिँ। आहा यस्तो चिसो हुने नि आम्मा सही हो। अब चाहिँ हामी यहाँदेखि जान लागेको होइन, चिसो चाहिँ लास्टै चिसो कि यहाँ चाहिँ होइन, ओभर चिसो कि हेर्नु न झर्ना। मेरो त होइन मुखै धुन पर्ने खालको बनाइदियो कि मुख त, के साह्रो चिसो हो, लास्ट चिसो रहेछ कसम भनेको। कपडा पुरै भिज्यो हेत्ते, तर सही मजा आयो है। हेत्ते खोइ मुख धुन जामै मुख है, यहाँ खोलामा मुख धुम यार। अँ हेत मेरो मुख त कस्तो उयो बनाइदियो, च्याप च्याप बनाइदियो कि पुरै।
झर्ना चाहिँ होइन बवाल रहेछ तर है, पुरै खतरा रहेछ झर्ना चाहिँ है। कहाँ धारा होइन, यहीँ धुने एकछिन है, आइदिन यहीँ धुने एकछिन, मुख त धुनु पऱ्यो। यो झर्नाको पानीले कस्तो च्यापच्याप बनाइदियो मुखै, कस्तो यो झर्नामा के छ त्यस्तो? ओ मेरो कपालले सब त्यस्तै बनाइदियो यार झर्नाले। तर झर्ना चाहिँ ओभर खतरनाक हो कि झर्ना चाहिँ, हेर्नु न है, बवाल भन्दा पनि बवाल झर्ना है कसम। तर यो चाहिँ है मेरो अनुहार पुरै पुरै पानी पानी भयो होला कि, पानी पानी यो के के हो के के होइन। झर्ना चाहिँ तर बवाल त बवाल भयो हेर्नु न है, यस्तो दामी झर्ना। अनि हाम्रो अमित गुरुङ टक्क अब चाहिँ हामी यहाँ मुख धुनुपर्ने हुन्छ, त्यही पानीले धुनु पऱ्यो मुख चाहिँ है। झर्ना चाहिँ ओभर खतरा लाग्यो कि मलाई चाहिँ। हामी चाहिँ अहिले उता जान लागेको टक्कै हेर्नु मर्स्याङदी, ए बा मर्स्याङदी आमा कुदाउनु त सही मजा आएको त, खतरा मजा आएको। के अरे अमित हो
डर भइरहँदा है खतरा चलाउनु मजा आयो
बवाल हो नि, पाहाड पनि त्यस्तै लचक लचक गर्छ कि अरूभन्दा होइन, अरूभन्दा लचक लचक गर्छ कि, कस्तो दामी मजा आइरहेको कि चलाउनु चाहिँ होइन। हामी चाहिँ यो ड्याममा यहाँ ड्यामनिर जान लागेको, त्यो ड्यामको नाम चाहिँ के हो भन्छ होइन, त्यो नादीको ड्यामनिर जान लागेको है अमित र म चाहिँ। प्रतीक चाहिँ गयो क्यारे उता। अब चाहिँ हामी ड्यामतर्फ जस कुदाउनु चाहिँ सही मजा आयो कि। है मान्छेहरू तर्सेको कि, कस्तो तर्सेको मान्छेहरू है। त्यो दाइले कस्तो उता छट छट भनेको होइन, मा सातो भयो क्या। अँ चलाउनु चाहिँ सही मजा आयो कि ठाउँमा हेर्नु न। ए बा मजा त यो हो नि त, मजा भनेको त कस्तो भनेको मर्स्याङदीको माथि माथि चलाउनु त सही मजा आउँदो रहेछ है। केही हुन कि बाइकमा त अफरोड सफरोड लचकदार छ नि बाइक तर है। कस्तो मजा आएको बाइक चलाउनलाई। है तेरिका ऊ तँ खास मलाई त लचक लचक गरे तर कस्तो त पछाडिपट्टि बसेर होला कि एउटा त है। सही मजा। मान्छेहरूले मलाई होइन मजा के भनेर सोध्यो नि, मजा चाहिँ यो हो क्या बाइक चलाउन सही मजा आउँछ। यो चाहिँ पछाडिपट्टि बसेको कि होइन, अमी चाहिँ पछाडिपट्टि छ नि त यो चाहिँ, अनि यसलाई चाहिँ गाह्रो भयो होला कि यो, तर पछाडिपट्टि उफार्छ कि हल्का फुल्का होइन। तर मलाई त डेन्जर लचक लचक गरे कि फेरि। हेर्नु न मर्स्याङदी, आम्मा मर्स्याङदी चाहिँ छेउमै के कसम। ए बा मर्स्याङदी, आम्मा मर्स्याङदी हेर्नु न मर्स्याङदी। ए हामी चाहिँ अहिले यहाँ गाँदीको ड्याममा आइपुगिसक्यो होइन। है तेरिका यो ड्याम चाहिँ मलाई ओ खतरा मनपर्छ कि, यो खतरा छ कि। यहाँ एउटा पुल छ कि होइन, त्यहाँ पुलनिर चाहिँ के पुरा त्यो तलपट्टिबाट खोला डेन्जर बग्छ कि पुरै फलाम। यो मनाङ जाने बाटोमा होइन, तपाईँहरूले जतासुकै देख्नुहुन्छ कि होइन, यो जतासुकै जुन बाटो होस् कि होइन, यो खुलीतिर नि छ कि होइन, यो जतासुकै यो फलामको मात्रै प्लेट छ कि यो पुलमा चाहिँ। तपाईँहरू आउँदाखेरि चाहिँ हल्का सावधानपूर्वक आउनु होला होइन, म चाहिँ त्यो भन्छु तपाईँहरूलाई, हल्का बी केयरफुल होइन। यस्तो चिप्लिन्छ कि यो फलामको यो पुलमा त हेर्नु न, यो अगाडिपट्टिको पुरै फलामको पुल हो यो। आमा डर लाग्दो पो त यो फलामको पुल त के। म अस्ति नै मनाङ जाँदाखेरि धन्नै चिप्लेको कि यो पुलमा। हेर्नु यो खोला, आमा यहाँ चाहिँ मसान घाट हो क्या अरे, मान्छे पोल्छ क्या त्यहाँ चाहिँ होइन। अनि यो खोला चाहिँ हेर्नु न, यस्तो डर लाग्दो छ यो त, लास्ट डर लाग्दो छ कि यो चाहिँ। यहाँ ठाउँ चाहिँ यो मनाङ जाने बाटो चाहिँ सबै यस्तै छ कि धेरै जस्तो यस्तो र अनि यो खाल्टोखुल्टी बढी छ कि त्यो मनाङ जाने बाटोमा चाहिँ धेरै जस्तो यस्तो छ कि, अनि खाल्टोखुल्टी बढी छ कि लास्टै। हेर्नु यस्तो दामी देखेको यो ड्याम। आम्मा
मुहान हेर्नु हरि।
यहाँ चाहिँ हेर्नु न यस्तो पानी चाहिँ, यो चाहिँ पानी छ नि होइन, यो चाहिँ पहिला हरियो आउँथ्यो कि अहिले चाहिँ भलाएर कालो भयो। हेर्नु न यताको चाहिँ पुरै सिल्भर कलरको भयो होइन, पुरा पानीहरू कस्तो मिक्स भयो कि हेर्नु न पुरा।
त्यो तेलमा पानी मिक्स हुन्छ नि त्यस्तो सेम त्यस्तै मिक्स भइरहेको होइन। यो चाहिँ गाँदीको ड्याम, यस्तो खतरा देखेको ड्याम हेर्नु न, आम्मा खतरा देखेको त के हो कस्तो भनेको। यहाँ माथि बस्ने मान्छेले त डर लाग्छ होला कि त्यो भल आउने बेलामा कि होइन। त्यहाँ त्यो अफिस हो कि के छ होइन, भल आउने बेलामा सही डर लाग्छ होला। मेरो बाइक हेर्नु न ओभर हिलो। अनि यहाँ अमित गुरुङ, ल आजको हाम्रो क्यामेराम्यान, हाम्रो भन्दा नि मेरो क्यामेराम्यान आजको। बाइकको टायर चाहिँ औडाइ भयो, यस्तो हिलो भयो बाइक होइन, टायर भयो उता माथि माथितिर पुरै हिलो हिलो भयो होइन। जस यहाँ छ फेरि मान्छे बोल्ने ठाउँ छ कि फेरि यहाँ यस्तो डर लाग्दो कि यहाँ डिलमा होइन। यो पुल चाहिँ यस्तो डर लाग्छ कि यहाँ मनाङ जाने बाटोमा जतासुकै होइन यस्तै मात्रै पुल छ कि यस्तो चिप्लिन्छ यो पुलमा त ओभर डर लाग्दो हुन्छ यो पुल चाहिँ। त्यही भएर अलिक विचार गरेर आउनुपर्छ यस्तो पुलतिर चाहिँ। जस हेर्नु न भ्यू चाहिँ खतरा देखिआयो कि यहाँदेखि चाहिँ सही देखिआयो। ठाउँै कस्तो चिसो कि पुरा पानी पर्ला जस्तो कि ठाउँ त हेर्नु न है। अब यसै हिलो यसै हिलो उसै हिलो, अब त के अब होइन के जोगाइरहने, अब चाहिँ सिधै हिलो हिलो जाने अब त झन्। कत्रो कत्रो ढुङ्गा हो। मनाङ जाने बाटो चाहिँ ओभर खतरनाकै छ कि सब यस्तो ढुङ्गै मात्रै छ होइन। त्यही भएर हल्का विचार गरेर जानुपर्छ मनाङमा चाहिँ। यहाँ पछाडि अमित चाहिँ अँ अँ भने फेरि यहाँ चाहिँ आवाज यस्तो डेन्जर गुन्जिँदो रहेछ। आम्मा या त मेरो आवाज हेर्नु न, मेरो आवाज झन् यस्तो गुन्ज्या यार यहाँ। आमा मेरो बाइक चाहिँ यहाँ छ, यहाँ चाहिँ यो लाइट रहेछ कि होइन, कस्तो लाइट हो नि यो, उज्यालो नहुने लाइट के हो त। मेरो आवाजहरू कस्तो गुन्जेको बाइक हेर्नु न, बाइकको आवाज त उताबाट एउटा पल्सर बाइक गएको थियो होइन, ओए आहा क्या यता होइन डेन्जर गुन्ज्या तर आवाज चाहिँ है। तर अहिले चाहिँ हामी यहाँ सोरुमभित्र छौँ क्यारे है, कत्रो आवाज आएको हेर्नु न। ए बा सोरुम थर्केको आमा है, कत्रो आवाज आएको त। एउटा फोटो खिच्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब अहिले चाहिँ हामी यहाँ खुदी बजार पनि आइपुगिसक्यो होइन, म र अमित चाहिँ टक्क। खुदी बजार पनि राम्रै छ भनौँ। यहाँ चाहिँ ठ्याक्क बाटो साँघुरो छ कि फेरि होइन, ठ्याक्क बजार लाग्ने ठाउँमा झन् कस्तो साँघुरो बाटो क्या, हल्का फुल्का फराकिलो हुनुपर्ने बाटो। कतानिर अमित साम्बा चोक अझ अगाडि हो।
अगाडि त्यो पुल
ओहो पानी पर्न लाग्यो नि त हौ, पानी पर्न लाग्यो। ए उहाँ रहेछ नि त होइन, यहाँनिर एउटा फोटो खिच्नुपर्ने हुन्छ टक्क, अब हल्का मेमोरीको लागि होइन, फोटो त खिच्नै पर्ने हुन्छ। यो चाहिँ हाम्रो यहाँ खुदीको साम्बा चोक।
तिली चोक रे।
आमा खतरा रहेछ त साम्बा चोक। के भयो यो फोटो चाहिँ सबै झरिसकेछ त फोटो। ए यो खुदी बजारमा चाहिँ कि धेरै जस्तो कि होइन जसुकै गुम्बै गुम्बा रहेछ कि होइन। ऊ माथि डाँडामा पनि हेर्नु यहाँ गुम्बा छ होइन, यो साइडतिर जसुकै गुम्बै गुम्बा छ होइन। यस्तो धेरै गुम्बा छ कि यहाँतिर चाहिँ है, धेरै छ कि गुम्बा चाहिँ। हामी चाहिँ अहिले बेसर आइपुग्यो होइन टक्क। अब चाहिँ माथितिर खाजा खान जानुपर्ने हुन्छ यहाँ है। हाम्रो यहाँ अमित गुरुङले एउटा लोकेसन भनेको छ मलाई, माथिपट्टि छ अरे एउटा चाहिँ होइन, एउटा घुम्ती छ कि एउटा यो त गुम्बा जाने बाटो नि ठ्याक्कै एउटा घुम्तीमा एउटा ट्री हाउस जस्तो छ कि हो, त्यहाँ चाहिँ सही छ कि ठाउँ चाहिँ होइन। अब चाहिँ त्यहाँ जानुपर्ने हुन्छ टक्क पारामा। अब चाहिँ हामी उता माथि बेसर म्युनिसिपालिटी भन्ने ठाउँ जान लाग्यो होइन। म हल्का जुम गरिदिन्छु यो भिडियो चाहिँ होइन। ऊ माथि जान लाग्यो टक्क, कति टाइम लाग्दो रहेछ। यो चाहिँ अहिले बेसर बजारमा हामी चाहिँ अहिले होइन टक्क अहिले चाहिँ यहाँ पेट्रोल हाल्दैछ। अब चाहिँ एकैचोटि त्यहाँ माथि जाने बाटोमा भेट्नुपर्ने हुन्छ है त। के हो बाटो त धेरै नै पिच रहेछ क्या यो ठाउँमा, त्यो माथि डाँडामा जाने बाटो चाहिँ अहिले होइन। अब के भन्छ अरे अहिले चाहिँ 3:30 भयो कि अहिले चाहिँ होइन, मतलब 4 बजीसम्म त पुग्ला नि त हामी होइन। अहिले 3 बजेर 37 मिनट गयो होइन, 4 बजीसम्म त पुग्ला। यो डाँडा हुँदै हामी उता उहाँ गाउँतिर हुँदै जाने होला होइन। अँ त्यत्रो घुम्नु पर्दो रहेछ तर है, खुट्टै टेक्नु पर्दैन हाम्रो त यार। हेर्न यो अफरोड चाहिँ लास्टै ओभर अफरोड रहेछ। ओइ कस्तो मजाले आएको हो बाइक त है, तर खतरै एउटा ठाउँमा केही गर्नु परेन हाम्रो बाइक चाहिँ मजाले आयो कि होइन। क्रस फायरलाई चाहिँ गाह्रो पऱ्यो, त्यही भएर डट रिम किन्नुपर्छ होइन त नि है। यस्तो यो डट बाइक किनेपछि डट रिमै किन्नुपर्छ, यो मोटर हाट किनेर काम छैन यो। म हाम्रो बाइक त लचक लचक गर्दै यस्तै माथि गोटीवाला टायर छ होइन, यस्तो दामी चढ्यो बाइक चाहिँ आमा सही हो।
यस्तो टायर यस्तो बाटोमा चाहिँ होइन हल्का विचार गरेर चलाउनु पर्छ कि आफूले पनि, किन भन्दाखेरि यस्तोमा चाहिँ होइन एउटा त चिप्लिने डर हुन्छ बाइक होइन, एउटा चाहिँ बाइकको टायर चाहिँ पुरै काटिदिइहाल्छ कि यस्तोले। त्यो यस्तोमा चाहिँ लास्टै चुच्चो हुन्छ नि त ढुङ्गा, यस्तो पुरै टायर पुरै काटिदिइहाल्छ क्या। नयाँ नयाँ टायरहरू त हल्का जोगाउनु पर्छ कि, झन् त्यो तालुवाला टायर छ भने यस्तोमा नआए हुन्छ कि कसम, त्यो टायर काटिदिइहाल्छ बाइकको के। त्यही भएर हल्का विचार गर्नुपर्छ यस्तोमा त ढुङ्गा सुङ्गामा के। हेर्नु न ढुङ्गा कस्तो डेन्जर छ ढुङ्गा यहाँतिर। फाइनल्ली गाइज हामी चाहिँ अहिले आइपुग्यो त्यो डाँडामा पनि है। टक्क हेर्नु डाँडा चाहिँ खतरनाक रहेछ कि। अब ए बेसरको भ्यू कस्तो दामी देख्यो बेसर भ्यू त। ए बा ओए भिड त डर रहेछ है। हैट हेर्नु न खतरा खतरा डिजाइन लेखेको रहेछ, तर उता तलतिरबाट देखाए जस्तो राम्रो चाहिँ छैन कि यो है। तर ओए भिड त डर रहेछ यार, ओए कस्तो डेन्जर भिड हो। हैट आम्मा डरै लाग्दो भिड रहेछ त। हेर्नु यो चाहिँ बेसर म्युनिसिपालिटी भनेर लेखाएको यो चाहिँ होइन। अनि तल चाहिँ बेसर भयो। अनि यो चाहिँ हाम्रो यो के अरे कुन ग्राउन्ड हो यो नाम? हाँ कहाँ होइन ग्राउन्ड त्रिवेणीको ग्राउन्ड होइन।
सजीको यो।
यो चाहिँ तलको चाहिँ त्रिवेणीको ग्राउन्ड है। कस्तो दामी देखेको तर ग्राउन्ड चाहिँ है। अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ होइन। टक्क यो चाहिँ बेसर पुरै। अनि अघि हामी बसेर खाजाको ठाउँ चाहिँ यो। अनि यो चाहिँ बेसर म्युनिसिपालिटी यो चाहिँ ठाउँ ट्याक्क। तर कस्तो भने जस्तो चाहिँ राम्रो चाहिँ नरहेछ कि, देखे जस्तो उता तलतिरबाट देखे जस्तो राम्रो चाहिँ नरहेछ। अनि उता चाहिँ घले गाउँ जाने बाटो, त्यो कस्तो दामी पहिरो गएको कि त्यो घले गाउँ जाने बाटोमा चाहिँ त त्यो बजार चाहिँ खतरा देखिरह। अनि यहाँ चाहिँ हेर्नु न होइन बेसी सहर म्युनिसिपालिटी टक्क तल चाहिँ बेसर के होइन, यस्तो दामी देखेको। ए बा कस्तो खतरा देखेको क्या, दामी देखेको त सही हो। उनीहरू घले गाउँको भिड चाहिँ यस्तो डर लाग्दो देखा फेरि हेर्नु है। अब चाहिँ हामी यहाँदेखि चल्दिस है। तेरि मजा चाहिँ मजा आयो आजको दिन चाहिँ, सही मजा आयो। भिडियो खिच्न नि सही खतरा भयो कि आज भिडियो चाहिँ होइन, राम्रो नै राम्रो भयो भिडियो। अहिले चाहिँ हामी यो लमजुङ म्युनिसिपालिटीको डाँडाबाट पनि झर्दै अहिले चाहिँ होइन, बाटो चाहिँ जे होस् यता माथितिर चाहिँ राम्रो रहेछ होइन, तलतिर चाहिँ औडै बिग्रिएको बाटो चाहिँ। यो माथिको सल्लाहको बोटहरू हेर्नु न है, यस्तो राम्रो पुरै झम्म परेको कि पुरै कस्तो राम्रो छ क्या। हाम्रो गाउँतिर चाहिँ यस्तो हुन्न क्या सल्लाहको बोट चाहिँ फेरि होइन। यो हाइट फेरि हाम्रो गाउँको भन्दा पनि तल्लो हाइटमा छ कि, हाम्रो गाउँ चाहिँ अझै टपमा छ क्या हाइटमा त भन्नुपर्दा होइन। तर किन यस्तो सल्लाहको रुख चाहिँ यस्तो राम्रो रहेछ कि यतातिर है। अनि यो भइहाल्यो, यता बाटो त पुरै राम्रो रहेछ कि बाटो त। ए बाटो चाहिँ राम्रो त राम्रै छ। जे होस् उहाँ घरतिर उहाँ पुलतिर चाहिँ नराम्रो छ बाटो, त्यहाँ नयाँ पुल बनाउनु लागेको छ क्या अहिले चाहिँ, त्यही भएर सानो पुल छ त्यहाँ, त्यही माथि लास्टै लास्टै हिलो छ कि त्यहाँ चाहिँ, त्यही भएर त्यहाँ चाहिँ अहिले बिस्तारै नै आउनुपर्छ। अहिले चाहिँ म यहाँ हाम्रो दलालको झर्नामा आइपुगिसकेँ होइन। यो चाहिँ दलालको झर्ना, मैले बिहान पनि देखाएको थिएँ यो झर्ना चाहिँ होइन। बाइक चाहिँ अहिले यहीँसम्म लिएर आउनु मिल्दो रहेछ बाइक चाहिँ होइन, टक्क माथि खने रहेछ, पुरै खनिसकेको छ। यहाँ चाहिँ गहिरो चाहिँ गहिरो रहेछ यार। कति क्लासमा पढ्छ तिमीहरू?
आठमा।
आठमा?
अँ
ए बा हो र नि, आठमा पढ्छौ र तिमी?
अँ अँ।
होइन होला यार, मेरो धेरै छैन नि, धेरै छैन मेरो त,
कति सब्सक्राइबर छ? कति भन्नु त कति
एक सब्सक्राइबर मात्र छ मेरो त।
हो?
हो साँच्ची हो कि।
वान कति हो भन्नु म लाग्छु।
यो झर्ना खतरा खाने होइन मेरो।
नाम के छ भन्नु त, म हेर्छु।
यहाँ के हो, यहाँ के हो?
सुनिल भ्लग।
अँ देख्यो?
ल तपाईँ
ल बाई, ल बाई भाइ। कता तिम्रो घर?
माथि गाउँमा।
यो भाइहरू चाहिँ मलाई भेट्न आएछ यार यहाँसम्म त। यो झर्ना चाहिँ खतरा त खतरा छ, हेर्नु न झर्ना पनि होइन। यो झर्नाको मुहान चाहिँ होइन, फर्स्टको मुहान चाहिँ हाम्रो गाउँदेखि होइन, हाम्रो गाउँको कालिका मन्दिरदेखि मुहान चाहिँ यसको चाहिँ होइन। टक्क झर्ना चाहिँ सही खतरै भएछ कि झर्ना, खतरै भन्दा नि खतरै भएछ झर्ना चाहिँ। यो राम्रो त राम्रो छ कि झर्ना पनि। यहाँ अरूभन्दा यहाँ पौडी खेल्ने ठाउँ छ कि एउटा, अरूभन्दा त होइन पौडी खेल्ने ठाउँ होइन, पुरा खतरा छ कि पौडी खेल्ने ठाउँ पनि होइन। अनि यहाँ टोइलेट पनि रहेछ, ठिक छ, राम्रै छ झर्ना होइन। आज राम्रोसँग घुम्यो कि होइन। यो बाइकको त कस्तो हिलो भएको बाइक त हेर्नु न, लास्टै हिलो भयो कि बाइक त साह्रो।